नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। धेरै पछाडि आज तपाईँहरू सामु भिडियो लिएर आएको छु है, किनकि मोनिटाइज भए पछाडि एउटा पनि भिडियो हाल्न पाइनँ मैले, किन त्यस्तै भयो। यता विदेशतिर आइयो, विदेशतिर आइसकेपछि समय पनि अलि त्यस्तै नमिल्दो रहेछ। आज चाहिँ धेरै पछाडि मार्केटतिर जाँदैछु र मार्केट तपाईँहरूलाई युरोपको मार्केटसम्म पुर्याउने छु र फर्काएर पनि आउनेछु। सामानहरू लिनको लागि चाहिँ म हिँडिरहेको छु है। आकाशतिर बेलुनहरू उड्दैछन् र युरोपमा पनि अब हल्का हल्का गर्मी महिना सुरु हुन नै आँटिसकेको छ। ल हेर्नु होला सबैजनाले। म चाहिँ कोसिचे भन्ने ठाउँमा छु है, स्लोभाकियाको। र अहिले म चाहिँ हाम्रो कम्पनी त्यो देखिरहेको कम्पनी हो र कम्पनीबाट चाहिँ हामी पोपरात भन्ने ठाउँमा जाँदैछौँ। तपाईँहरूलाई म क्रमशः भिडियो देखाउँदै जानेछु होला, सबै ठाउँमा बोल्दिनँ होला किनकि अगाडिबाट पनि देखाउनु पर्छ। हेर्नु होला सबैजनाले र केही कुराहरू जान्न चाहनुहुन्छ भने पहिला पनि मैले धेरै कुराहरू तपाईँहरूलाई भनिसकेको छु। सबै कुराहरू सम्झाउने बुझाउने कुराहरू मैले जानेका कुराहरू तपाईँहरूलाई पनि भन्ने गरेको थिएँ र अब पनि भन्ने नै छु सधैँभरि, त्यस्तै हो। हामी चाहिँ ट्रेन चढ्नको लागि मसँग भाइ छ साथमा, पछाडि ऊ गफ गर्दै हिँडिरहेको छ, म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। मौसम खुल्ला खुल्ला मजाको राम्रो, आकाशमा बेलुनहरू उडिरहेका मान्छेहरूसँग रमाइलो छ है। हामी चाहिँ कपाल काट्ने ठाउँमा जान लागिरहेको छु। अब कपाल काट्ने ठाउँ खुल्या छ कि छैन थाहा छैन, अब हेरौँ। यो चाहिँ कपाल काट्ने ठाउँ हो, यो मार्ट हो। आज त बन्द हुन नि सक्छ किनकि आज विकेन्ड छ। सबै कुरा कपाल काट्ने ठाउँ।
Tu hore, pozri, tuto.
Himalaya Nepal. Toto balloon.
Čo tu deláte? Tak, ne?
म चाहिँ त्यो बजारमा कपाल काट्ने ठाउँ चाहिँ बन्द रहेछ। त्यस पछाडि ट्रेन चढेर चाहिँ अर्को ठाउँ जाँदैछु अब, किनकि आज बिदाकै दिन हो, केही टेन्सन छैन, समय मिलिहालेको छ। यो चाहिँ ट्रेनको पट्टीको छेउछेउ हिँड्दैछौँ हामी। रमाइलो छ। अब अलिअलि घाम पनि राम्रै लाग्न थालेको छ यता है। अब योभन्दा एक हप्ता अगाडिसम्म एकदमै राम्रै जाडो थियो, -15सम्म, 20सम्म, 25सम्मको जाडो खाइयो। पहिलोचोटि युरोप आएर पहिलो -25मा पनि बसियो, कस्तो हुँदो रहेछ भन्ने पनि थाहा भयो। देखाइरहेको छु यहाँ पहाड तापेर बसिरहनु भएको छ। आहो है, we are from Nepal. Nepal हो। English, you know English? नै, इङ्ग्लिस बोल्न जान्दैनन्, त्यही नै गाह्रो छ युरोपमा।
हेर्नु होला, युरोपै सानसाना घर अनि त्यस पछाडि शान्त ठाउँ, त्यही हेर्नलाई आउने हो खासमा। युरोप भने अरू केही फरक छैन, जता हेरे पनि हजुर नेपालै रमाइलो। फेरि काम लगाउनेको घरदेखि काम त्यो कम्पनी खोलेर बस्नेको घर र काम गर्नेको घर पनि एउटै लेभलको हुन्छ र मान्छे पनि एउटै लेभल सोचिन्छ। सबैभन्दा ठुलो राम्रो भनेको सोच छ यहाँ, त्यति नै हो। सोच परिवर्तन गर्नलाई आउने हो, तर नेपाली जहाँ आए पनि सोच त्यही नै हुन्छ हाम्रो, होइन? हेर्नुहोस्, आज सबै बन्द छ, बिदाको दिन चाहिँ त्यति मान्छेहरू देखिन्न। तपाईँहरूलाई म बजार पनि देखाउने छु, ट्रेन पनि सँगै चढाएर लिएर जानेछु। तपाईँहरूलाई स्लोभाकिया देखाउँदैछु मैले। तात्रा भन्ने ठाउँ हो त्यो देखिएको हिमाल, र त्यहाँ चाहिँ धेरै पर्यटकहरू नि आउँदो रहेछन् युरोपदेखि। र मैले भ्लग एकजना लेडिजको भ्लग देखेको थिएँ, उहाँ चाहिँ नेपालदेखि हामी बस्ने ठाउँमै आउनु भएको रहेछ भ्लग बनाउनको लागि। तात्रा भन्ने ठाउँ त्यो देखिरहेको, यो माथि मेरो औँला हेर्नु होला, यो देखेको घर जस्तो छ माथि डाँडो, त्यसलाई तात्रा भनिन्छ। त्यो तात्रा भन्ने ठाउँमा चाहिँ मान्छेहरू एकदमै आउँछन् है। अब हामी ट्रेन चढ्ने ठाउँ आइपुग्न लाग्यो, ट्रेन आउँछ, त्यस पछाडि म तपाईँहरूलाई ट्रेनमा पनि उ गर्नेछु। हुन त सबैजनाले सेयर पनि गरिदिनु होला उसलाई है, भिडियोलाई। धेरै पछाडि भिडियो टिकटकमा आएको छ, त्यो भएर नि साथीहरू सबै भाटामा पुग्दैन होला, नोटिफिकेसन सबैले अन गर्नु भएको छैन होला, के कस्तो हुन्छ सबैजनाले हेर्दै साथ दिँदै गर्नु होला। बेलुन उडिरहेको छ हेर्नु। आज मौसम एकदम रमाइलो छ। आज मौसम बडा बेइमान है, बडा बेइमान है भने जस्तो मजा आइरहेछ हिँड्नलाई। घामले पनि अलिअलि पोले पोले जस्तो भइरहेको थियो, यहाँको घामको त्यति पावर थिएन, अब अलिअलि पावर आउँदैछ घाममा पनि। तर पनि हावा चलिन्छ, अनि हावा चलेपछि चाहिँ एकदमै जाडो हुने के, घाम नलागुन्जेल घाम लागेर पनि हावा चलिसकेपछि सक्यो, घाम लागेर हावा चलेन भने चाहिँ मौसम फेरि ठ्याक्क कुल भइहाल्छ, आनन्दको हुन्छ। र अब तपाईँहरूलाई म ट्रेन आएपछि फेरि जोड्नेछु। हामी चाहिँ अब ट्रेन चढ्दैछौँ है। ऊ होइन, माथि अगाडि नै यता बस्नु न, यसमा भिडियो बनाउनुपर्छ मैले। ल, अब ट्रेनमा चढिसकेको छु। ट्रेन आज खाली खाली छ।
Nasleduje stanica Štrba.
Nepal हो, नेहरिजुमे स्लोभाकिया।
अब फिल्डहरू खाली खाली बनाउन थालिसकेको छ ल हेर, खनजोत सुरु भइसक्यो। अब पुरा आलु खेती हुन्छ यहाँ है।
Boris, help me please. Station. Štrba. Heavy bag.
के भन्छ है, स्ट्राभा ओर्लिनलाई सहयोग गर भने हो। अब हामी पहिलो स्टेसन पुग्दैछौँ। हामी चाहिँ लास्ट स्टेसनमा झर्छौँ यो ट्रेनबाट। लगभग नरोकिकन जाने हो भने त 10 मिनटमा पुगिन्छ, तर यसको चाहिँ तिनवटा स्टेसन जस्तो हो, तिनवटा अथवा चारवटा स्टेसन छ। त्यो चारवटा स्टेसन पार गर्नुपर्छ। अहिलेलाई अब राम्रो राम्रो मौसम हुन थालिसकेको छ, हिउँहरू पग्लिसकेका छन् है, एकदमै मजा छ। अब युरोप आउनको लागि, युरोपको भिजाहरूको लागि पनि अब सजिलो हुँदै जान्छ, किनकि अब कामको ऊहरू चल्छ, मौसम चल्छ, किनकि मार्चबाट चाहिँ काम सुरु हुन्छ यहाँ। डिसेम्बरसम्म नै एकदमै राम्रो मौसम र काम गर्ने समय हो। त्यस पछाडि जाडो महिना खासै काम हुँदैन कहीँ पनि। तपाईँहरूलाई अब मैले पहिलो स्टेसन देखाउँदैछु। पहिलो स्टेसनको छेउ आउँदैछ।
Stanica Štrba.
म चाहिँ रेलवे स्टेसनमा छु। तपाईँहरूलाई यो चाहिँ पोप्राद भन्ने सहर हो। त्यति राम्रो आएको छैन भिडियो पछाडिको है। मलाई कालो देखिन्छ उतापट्टि देखायो भने। ठिकै छ, म पछाडिबाट देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ यहाँको बजार हो, ठुलो छ पोप्राद सहर। यो रेलवे स्टेसन, यहाँबाट चाहिँ हामी पोल्यान्डहरू अरू देशहरू जान पनि सक्छौँ। र यहाँबाट त्यो तात्री भन्ने ठाउँमा जानु, त्यो माथि हिमालसँग देखिएको त्यो ठाउँमा मान्छेहरू गइरहेको हुन्छन् र यो ट्रेन त्यहाँ जान्छ। तपाईँहरू स्लोभाकिया आउनलाई चाहिँ चाहना गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई यो देश एकदमै सहजै भिजा लाग्छ र भिजा पनि रिजेक्सन अलिक कमै हुने देशमा मानिन्छ, तर डेटको लागि एकदमै ऊ छ। र कस्तो छ भने वर्क पर्मिट भनेको जसले पनि झिकिदिरहेको छ, तर डेट कम्पनीले लिन पर्ने भएको कारणले गर्दाखेरि यो काम हतपति भइरहेको छैन सबैजनाको। अनि यसको पर्मिट आएको 90 डेजभित्र तपाईँहरूको सबमिसन भइसक्नुपर्छ। त्योभन्दा पछाडि तपाईँको कन्ट्र्याक्ट लेटरको टाइम सकिन्छ। त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले पनि मध्यनजर गर्नुहोला। म तपाईँहरूलाई भित्र लिएर जान्छु रेलवे स्टेसनमा। बाहिर हावा चलिरहेछ, अलि चिसो छ। म चाहिँ सामान लिनको लागि आएको थिएँ। म रेलवे स्टेसनभित्र पसेँ है। आज बिदाको दिन धेरै पछाडि तपाईँहरूसँग जोडिँदैछु। तपाईँहरूलाई गए पछाडि हरायो भन्ने पनि भइरहेछ होला। सब्सक्राइब गर्ने साथीहरूलाई मलाई माया गरेर हेरिदिइरहनु भएको छ अहिले पनि मेरो भिडियोहरू। म यहाँ आएर तपाईँहरूसँग उ गर्दा पनि, मैले भिडियो नबनाउँदा पनि त्यो तपाईँहरूले मेरो पुरानो भिडियोहरू हेरिरहनु भएको कारणले गर्दा मैले तपाईँहरूलाई आज एउटा भिडियो बनाएर हालिरहेको छु।